आर्सनल भर्सेस पिएसजी यो दुईटामा टुङ्गेको छ। मलाई थाहा छ, मेरो प्रिडिक्सन बवाल भएको छ, किन भन्दाखेरि एटलेटिको मड्रिड बाहिरको छ। र हिजो मैले भिडियो बनाउन पाएन आर्सनलको बारेमा, किन भन्दाखेरि म हिजो घरै थिएन, म बाहिर थिएँ। मैले पछि मात्रै राति गेम हेर्दाखेरि पनि यसो आफै मात्रै गेम हेरिरहेको थिएँ, सो मैले कभर गर्न पाइनँ। त्यसले गर्दाखेरि आज त्यो म्याचको बारेमा हामी कुरा गर्छौँ र यो म्याचको बारेमा पनि हामी कुरा गर्छौँ। दुइटै धेरै डिपली जान पर्ने छैन। I think Atletico Madrid म भन्छु सकेन होइन, आर्सनलको ग्रिटको अगेन्स्ट सकेन, आर्सनलको होम एडभान्टेजको अगेन्स्ट चाहिँ सकेन उनीहरूले। मलाई लागेको थियो एटलेटिको मड्रिड जो चाहिँ अलिकति अपसेट गर्छ अरूको होम ग्राउन्डमा गएर, maybe they can pull something, but Arsenal are not same anymore होइन। उनीहरू यो ग्रिटमा छ, यो डिटर्मिनेसनमा छ र यो स्टेजमा योभन्दा लास्ट सिजन पनि आइसकेको छ। उनीहरूलाई लाग्छ कि होइन, हामी यहाँ डिजर्भ गर्छौँ, सक्छौँ भनेर। अगेन एटलेटिको मड्रिड मेबी यो युसिएलमा हेर्ने हो भने चारवटा सेमी फाइनल मध्येको अन्डरडग्स एउटा र अन्डर फर्म खालको थियो। उनीहरूले बार्सालाई चाहिँ हराएर आएको थियो, but again the kind of football Arsenal plays, it's very different than what Barcelona does होइन। स्पेसली the backline उनीहरूको धेरै बेटर छ होइन। डिफेन्स र मिडफिल्ड I think आर्सनलको धेरै बेटर छ अरूको comparatively in terms of UCL knockouts म्याचेसहरूमा जस्तो चाहिन्छ त्यो हिसाबमा पनि बेटर छ। लिगमा पनि उनीहरू बेटर गरिरहेको छ। मेरो प्रिडिक्सन वाज लिग उनीहरूले जित्छ, युसिएल I don't know थियो। बट अब पिएसजी छ होइन। अब पिएसजी भर्सेस बायर्नको म्याच पनि हामी हेऱ्यौँ भने I think एउटा कुरा के मान्नुपर्छ भन्दाखेरि Bayern are very unlucky with the semi फाइनलमा कलहरू आफ्नो पक्षमा पाउनुको लागि होइन। I know many धेरै मान्छेले भन्छ कि होइन, रेफ्री कलले म्याटर गर्दैन। It obviously does होइन। रेफ्री कल नकआउट टुर्नामेन्टमा बहुत म्याटर गर्छ। रेफ्री कल मेबी लिगमा म्याटर नगर्ला, जब चाहिँ there is a 6 points ग्यापहरू यस्तो छ भने या अर्ली अन the stage त्यति बेला चाहिँ म्याटर नगर्ला, बट नकआउट स्टेजमा त रेफ्री डिसिजन लास्टै म्याटर गर्छ। र हिजोको जस्तो डिसिजन the obvious error होइन, त्यो अभियस इरर हो यार। अनि अर्को कुरा भनेको जोआओ नेभेसले बल आफूतिर हात यता लैरहेको छ होइन। सो उसले चाहिँ प्राइमरी तरिकाले चाहिँ त्यो बल आफूतिर आउँदाखेरि पनि हात तल गर्न पनि यस्तो यस्तो पनि त गर्न मिल्थ्यो होइन। सो यो भनेको I know it's instinct होइन, त्यो इन्स्टिङ्क्टमा भएको, बट it's a mistake हुन्छ नि। त्यो एउटा बडीको नेचुरली भएको कुरा होला, बट it's a mistake होइन। त्यहाँनिर त्यो ह्यान्डबल गर्ने it was a mistake. अब त्यसलाई रेफ्रीले देख्यो र रेफ्रीले नाइ भन्यो होइन, रेफ्रीले देख्यो र रेफ्रीले नाइ भन्यो, दिएन होइन। त्यसपछिको लुइस डियाजवाला जुन डिसिजन थियो, that was kind of 50-50 decision पनि भन्न सकिन्छ, किन लुइस डियाज चाहिँ जानी जानी गएर त्यो प्लेयरसँग गएर ठोक्यो पनि भन्न सकिन्छ। अर्को भनेको चाहिँ लुइस डियाजको बल आँखामा, सरी बलमा आँखा थियो होइन, बलतिर हेरिरहेको छ। सो जब ऊ रन बनाउँछ त्यति बेला चाहिँ ठोक्कियो पनि एउटा हुनसक्छ होइन। र त्यो चाहिँ म फाइन मान्छु। तर जुन जोआओ नेभेसवाला डिसिजन छ त्यो त यार ब्रो कसरी यार, त्यो त हुँदै हुँदैन क्या यार होइन। अनि बायर्न यस्तो टिम हो होइन, जो भिआरको भन्दा अगाडिको एरामा पनि यिनीहरूको गाँड लागेको हो होइन। यिनीहरूको अहिले आफ्टर भिआरको एरामा पनि गाँड लगाइरहेको छ कि यो हुन्छ नि। एभ्री टाइम यिनीहरूलाई नकआउट स्टेजमा चाहिँ यो रेफ्री कल्सहरू उनीहरूको पक्षमा नगएको त्यो यथार्थ हो होइन। मैले त्यसमा नाइ भन्दैन, त्यो यथार्थ हो। तिनीहरूको चाहिँ एउटा पास्ट रहेको छ कि डिसिजन्स एन्ड कल्सहरू चाहिँ तिनीहरूलाई गएको छैन। अब त्यो भन्दै गर्दाखेरि त्यो मात्रै कुराहरू होइन होइन, त्यहाँ धेरै कुराहरू हुन्छ। र प्लस 2021मा जब सुपर लिग बनाउनेवाला थियो त्यति बेला होइन सुपर लिग हुन हुँदैन भनेर युएफाको साइडमा स्लाइड इन गर्ने मान्छे हुन् नसिर अल खलेफी होइन। सो अलिकति अनेस्टीको, अलिकति वफादारीको कतै न कतै मूल्य त चुकाउनुपर्छ। सो त्यो मूल्य र त्यो पाएको छ अल खलिफेले भन्छु म अभियसली होइन। किन भन्दाखेरि यो कुराहरू हुन्छ कि I know धेरै मान्छेले यो पोलिटिक्स यो हुँदैन, no no no, there will be subtle things हुन्छ नि। सटल थिङ्सहरू कहिलेकाहीँ कसैको पक्षमा पर्छ। मलाई त एकदमै लाग्छ हुन्छ नि, मलाई त त्यो यो काइन्ड अफ कल्सहरू देखेपछि yeah there was some kind of favoritism in this game भन्ने चाहिँ मलाई लाग्छ। ह्याभिङ सेड that, रेफ्रीहरूले मिस्टेक्सहरू पनि गर्छ, तर अगेन भिआरले नहेर नभन्नु, त्यो एउटा ब्ल्याङ्क स्पोट छोडिदिनु, that's very sauce है, त्यो एकदमै सस कुरा हो त्यो। बट हिजो के थियो कुराहरू के थियो, के के तरिकाले सोचेर आएको थियो भन्ने पनि कुरा गरौँ। अब एउटा के के फाइनल हामीले एक्सपेक्ट गरिरहेको छौँ भन्दा एउटा कर्नरतिरबाट माहिर व्यक्तित्वहरू र अर्को गेम सुरु हुन अगाडि नै थ्रोइनको लागि सोच्ने व्यक्तित्वहरू होइन, दुईजना व्यक्तिहरू छ। किनभने हिजो थ्रोइनको लागि पनि एउटा स्पेसल तरिकाले नै सोचेको थियो होइन। जब थ्रोइन या भनौँ कर्नर सरी गोल किक जब थियो पिएसजीको लागि एउटा प्लानिङ थियो त्यो पछाडिको होइन। किनभने एकचोटि हामीले यो ऊ हेऱ्यो भने पनि होइन, यो सेक्सनमा हामी आयौँ भने पनि यहाँनिर चाहिँ हामीले के देखिन्छ भन्दाखेरि, हामीले यहाँनिर के देखिन्छ भन्दाखेरि चाहिँ सफनोभको जुन पासहरू छ, जो गोलकिपर रहेको छ उसको मोस्टली पासेसहरू हामीले हेऱ्यौँ भने चाहिँ जुन डिरेक्सनमा चाहिँ योभन्दा पनि सरी, योभन्दा पनि यो डिरेक्सन, यो पासेसहरू होइन, अनि त्यसपछि यो पासेसहरू होइन, जुन लङ बल, यो त लास्टतिर खेलेको लङ बलहरू हो होइन, त्योभन्दा अगाडि पनि खेलेको किक्सहरू हेऱ्यो भने हामीले यो साइडबाट हेऱ्यो भने, सरी, I think योवाला किक हो, यो साइडहरू हेऱ्यो भने, यो साइडबाट हेऱ्यो भने होइन, एउटा प्लानको साथ चाहिँ उनीहरू उत्रेको थियो होइन, एउटा प्लानको साथ चाहिँ उत्रेको थियो। त्यो भनेको माइकल ओलिसेको साइड टार्गेट गर्ने त्यो थियो र थ्रोइनबाट पनि उसले माइकल ओलिसेको साइडबाट चाहिँ टार्गेट गर्ने र माइकल ओलिसेको साइडमा चाहिँ अलिकति प्रेस बेटर र बल त्यहाँबाट फुत्काउन उनीहरू सफल पनि थियो होइन। त्यो साइडबाट उनीहरूले अट्याक पनि बिल्ड गरेर। अब अर्को कुरा भनेको यो केमा पनि जान्छ भन्दाखेरि चाहिँ this things बायर्नलाई पनि थाहा थियो होइन, माइकल ओलिसेको साइडमा हामीलाई च्याप्न सक्छ है भनेर यिनीहरूलाई थाहा थियो। बट के हुन्छ भन्दाखेरि चाहिँ त्यो प्लस नेगेटिभ हेर्दाखेरि चाहिँ माइकल ओलिसेले जुन अट्याकिङ इनपुट दिन्छ, एभ्रिथिङ गर्छ, it's fine, त्यसलाई त्यो बेला बेलामा बल लुज गर्ला, but we have to encourage यो भन्ने सबै कुराहरू आउँछ होइन। अब यिनीहरूको प्लानको हिसाबले हेर्ने भने चाहिँ I think जुन हेभी मेटल फुटबल एक्सपेक्ट गरिएको थियो, पड्याङ्की पुडुङ यताउता यताउता जान्छ बल भन्ने, त्यो गएन होइन, त्यो गएन। स्पेसल्ली फर्स्ट हाफमा I think there were enough chances for Bayern, जब बल ड्रिबल गरेर जाए एमरीलाई चाहिँ लुइस डियाजले बिट गरिरहेको थियो होइन, एमरीलाई होइन बारम्बार बिट गरिरहेको थियो, त्यति बेला चाहिँ राम्रो चान्सेसहरू थियो। अब फर्स्ट हाफमा डिप आएर मात्रै हेरिकेनको इन्फ्लुएन्स हामीले देखियो होइन, बक्समा त्यति धेरै इन्फ्लुएन्स पनि गर्न सकेन र ओलिसेको जुन चान्स थियो सुरुमै जुन नुनो मेन्डेजले सेभ पनि हानिदियो होइन, त्यसपछिको फेरि अर्को चान्स थियो। सो मलाई लाग्छ माइकल ओलिसेको गेम नराम्रो गयो भन्ने एउटा पोइन्टमा ठिक कुरा पनि हो, ठुलो स्टेजमा आएर पर्फर्मेन्स दिएन भन्ने खालको पनि कुरा ठिकै ठिकै कुरा हो। बट अगेन यार नुनो मेन्डेजले त्यो फ्लाइङवाला यदि सेभ गरिदिन्छ भने त it's too hard होइन, तर उसले पाएको चान्सेस मध्ये with the form he is in, with the caliber त्यो मान्छेको छ, विथ that left foot होइन, एटलिस्ट एउटा सर्ट चाहिँ फ्रेममा हानेर होइन चान्स चाहिँ बनाइदिनु पर्ने थियो बायर्नको लागि। अब उनीहरूले एक त after 60 to 63 minutes Ousmane डेम्बेलेलाई सब गर्छ, बार्कोला लिएर आउँछ होइन, र गेमको नेचर थोरै चेन्ज हुन्छ, थोरै सिट ब्याक गर्ने नेचरमा जान्छ उनीहरू होइन, थोरै सिट ब्याक पनि गर्छ होइन। तर त्यो गर्दाखेरि चाहिँ सेन्ट्रलमा चाहिँ बलहरू एकदमै सजिलरी बायर्न खेल्न एकदमै सजिलो पनि थियो बायर्नको लागि, सेन्ट्रलले बल खेल्न सकिरहेको थियो होइन। जब अलिकति धेरै डिप पुस गरिदिएको थियो या आफै पनि पुस भएको थियो पिएसजी, त्यति बेला चाहिँ बायर्नसँग चाहिँ त्यो चान्सेसहरू थियो जब उनीहरू मिडफिल्डमा चाहिँ बलहरू लिएर गएको थियो र त्यसकै एउटा इनपुट नै थियो जुन हेरिकेनवाला गोल एकदमै ढिला गोल आयो, तर त्यो गोल आएको भनेको नि अल्फोन्सो डेभिसले बल ड्राइभ गरेर थियो होइन, बल ड्राइभ गरेर। सो त्यो जोनमा थियो होइन, त्यो जोनमा एउटा ओभरलोडको सिचुएसन उनीहरूले बनाएको थियो होइन, बट त्यो धेरै पहिला त्यो एउटा गोल आउनुपर्ने थियो होइन। मेबी if 60 मिनट्सतिर या फर्स्ट हाफमै त्यो एउटा अपर्च्युनिटीमा आएको भए चाहिँ बल्ल ल है चान्सेस छ, हामी गर्न सकिन्छ भन्ने एउटा पोइन्ट बन्थ्यो, बट त्यो गोल भेटिएन, एकदमै अन्तिममा त्यो गोल आयो। र कङ्ग्रेचुलेसन टु पिएसजी होइन, it is a chance, दुईचोटि लगातार जित्न मिल्छ for the club who has been joke since God knows when about UCL होइन। यति ट्राई गर्यो, कवानी सवानी इब्राहिमोविच होइन, एम्बापे, एमए, मेस्सी, नेमार होइन, को लिएर आएन होइन, सबै मान्छेहरू लिएर आयो, बहुत धेरै ट्राईहरू गर्यो, तर कहिले पनि त्यो युरोपियन ग्लोरी, त्यो युरोपियन कुराहरू देख्न पाएको थिएन। लास्ट सिजन जितायो लुइस एनरिकेले, योपालि फेरि जिताउने चान्स छ। अगाडि आर्सनल छ, आर्सनलको लागि चारवटा म्याचेसहरू फाइनल हो भनेर विलियम सलिबाले भनेको छ। I think उनीहरूले जित्छ Premier League, but I don't think उनीहरू युसिएल नजितोस् भन्छु म होइन, किनभने दुइटै ट्रफी यति छिटो दिन थाल्यो भने त इन्टरनेट सायद 7 दिनको लागि बन्द गर्नुपर्छ मैले होइन, 7 दिनको लागि मलाई इन्टरनेट बन्द नहुन देऊस् होइन, किनभने म पनि एडिक्ट भएको छु इन्टरनेटप्रति, धेरै सुन्न सकिँदैन। But I think congratulate to the both teams, specially Arsenal, PSG भन्दा पनि, किन आर्सनलको दुःख कष्ट पीडा अलि बढी छन्, अलि डिप रुटेड छ, यो वेट ट्रफीको लागि धेरै राम्रो भएको छ र एज टिटी सेड तिमीहरू अनफर्गेटेबल्स चाहिँ हुन्छौ जित्यो भने भनेर साकालाई भनेको छ। There is a chance they can do it. Maybe attacking एउटा इन्टेन्सिटी नभएको भएर चाहिँ पिएसजीको टिमसँग गोल गर्न चाहिँ गाह्रो पर्ला होइन, त्यहाँ गाह्रो पर्ला। तर के थाहा साका त्यो सेमी फाइनल पछिको भूत चढेर केटोले एउटा अन्तिम म्याच हो युसिएल फाइनल म खेल्छु भनेर बुडापेस्टमा यदि नचाह्यो भने होइन, त्यो हङ्गेरीको ग्राउन्डमा नचाह्यो भने नाच्न सक्छ खेल। Still I will say PSG is favourites for this. For Premier League I think it is Arsenal. Let me know केटा, let me know यो दुइटा म्याचेसहरूको थट्स हेर भन होइन। I think जसरी फर्स्ट लेग हामीले एन्टिसिपेट गरेको थियो, सेकेन्ड लेग त्यस्तो गएन। आर्सनलवाला लेग त दुइटै एउटा एउटा टाइपको नै थियो, त्यो यतिकै नै इन्ड पनि भयो। बट मेबी लुइस इन्रिकेले दुइटा लगातार जित्न सक्छन्, या मिकेल आर्टेटा एउटा प्रिमियर लिग एउटा युसिएल गरेर डबल गर्न सक्ने चान्स पनि आर्सनलसँग छ। सो आफ्नो ओपिनियन के छ, यो सबै कुरा चाहिँ मलाई कमेन्टमा कमेन्ट गर्नु होला र अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।